भाइ सम्पूर्ण साथीहरूलाई नमस्कार, गुड इभिनिङ। हामीले नेपालको भूगोलै पढ्दैछौँ, सकिएन, आज सकिन्छ। आज सकेपछि हामीले आर्थिक विकासका पक्ष सुरु गर्छौँ है साथीहरू। ल, आज हामीले यो सकाएर आर्थिक विकासका पक्ष सुरु गर्छौँ। हामीले हिजो चाहिँ नेपालको अन्तिममा नेपालको माटो पढ्दै थियौँ। नेपालमा 5 प्रकारको माटो पाइन्छ। पाङ्गो माटो त्यो तराईमा पाउने हो, त्यसमा चाहिँ चुन, फोस्फोरस, पोटास बढी हुन्छ होइन। त्यसमा चाहिँ धान, सनपाट, सुर्ती, तेलहन लगायतका खाद्यान्नहरू उत्पादन हुन्छ। त्यसपछि रातो फुस्रो माटोमा अर्को रातो फुस्रो माटो हो। रातो फुस्रो माटोमा चाहिँ फलफुल पहाडमा पाउने, महाभारतमा पाउने फलफुल, मकै, आलु, चिया उत्पादन हुन्छ। तलैया माटो भनेको तालहरू सुकेर बनेको माटो हो। त्यसमा जैविक तत्त्व बढी हुन्छ, कालो रङको हुन्छ। खेतीपातीको लागि सर्वोत्तम माटो हो तलैया माटो। काठमाडौँ उपत्यकाको माटो पनि तलैया माटोको उदाहरण हो। अनि बलौटी पत्थरिलो माटो भनेर पढ्यौँ, त्यो चाहिँ नेपालको भाबर प्रदेश, भित्री मधेस र चुरे क्षेत्रमा पाउँछ। त्यो खास पाउने भनेको 610देखि 1875सम्मको उचाइसम्म पाउने हो। त्यो चाहिँ वातावरणीय दृष्टिकोणले अत्यन्त संवेदनशील माटो पनि हो बलौटे पत्थरिलो माटो। नेपालको चारकोसे झाडी छ नि जुन वन जङ्गल हो, त्यो त्यसैमा पर्दछ। अनि यसमा मुख्य गरेर चाहिँ साल सिसोहरू उत्पादन हुन्छ जान्नु होला। अनि गरेर हिमाली माटो, यो हिमालको पनि भित्री हिमालमा र उच्च हिमालको फेदमा हिमनदीहरूले बगाएर ल्याएको त्यो ढुङ्गा माटोमा झारपात कुहिएर बन्ने हो। त्यसमा पनि जैविक तत्त्व हुन्छ, तर त्यस्तै यो तले माटोमा जति जैविक तत्त्व हुन्न, त्यहाँ चाहिँ बढी मात्रामा फापर, आलु, जौ उत्पादन हुन्छ है। हामीले हिजो पढेको यिनीहरू। ल, अब हामी अर्को पढौँ माटोपछि थोरै त नेपालको वन जङ्गल, पहिला नेपालको हावापानी पढौँ, त्यसपछि वन जङ्गल पढौँ साथीहरू। हेर्नु है, ल पहिला अब नेपालको वनै पढे पनि भयो। नेपालको वन अथवा नेपालमा वन भने पनि भयो। नेपालमा के कस्ता वन, कति प्रकारका वन छन्, ती वनमा के के उत्पादन हुन्छ वनस्पतिहरू भनेर पढ्ने हो। सुरुमा हेर्नु, नेपालमा थोरै वनको बारेमा लेखौँ। यो खास चाहिँ वनको बारेमा डिटेलमा, वनमा चाहिँ राष्ट्रिय निकुञ्जहरू सबै, संरक्षण क्षेत्रहरू सबै पढ्नुपर्छ। तर म तपाईँलाई थोरै वनको बारेमा थोरै तथ्याङ्कहरू म तपाईँलाई यहाँ भनिदिन्छु। नेपालको कुल वन, नेपालमा कुल वन क्षेत्र कति छ भनेर जान्नु एउटा यो। नेपालमा कति, नेपालको टोटल एरियाको कति प्रतिशत चाहिँ वन छ भनेर एक्जाममा सोध्छ। वनले राखेको छ भन्यो भने यो अहिलेको आर्थिक सर्वेक्षण अनुसार हो 46.08, 46.08% चाहिँ वन छ, बुझ्नुभयो नि। नेपालको कुल क्षेत्रफलमध्ये 46.08% वन छ। एउटा यो जान्नु होला, एक्जाममा सोध्छ यो। अर्को चाहिँ संरक्षित वन, सरी संरक्षित वन भन्दा नि संरक्षित क्षेत्र जान्नु है। यो संरक्षित क्षेत्र, संरक्षित क्षेत्र भनेको छ 23.4% छ। संरक्षित क्षेत्रमा 23.4% छ। यो संरक्षित क्षेत्रमा के के पर्छन् भनेर जान्नु। यसमा डिटेलमा म लेख्दिनँ है, यहाँ हेर्नुलाई। यो हामी डिटेलमा पढ्ने भनेको वातावरणतर्फ पढ्छौँ हामीले। वातावरण संरक्षणको लागि, जैविक विविधताको लागि नेपालले गरेको प्रयासमा हामी यो कुरा पढ्छौँ। नेपालमा राष्ट्रिय निकुञ्ज 13वटा छन्। 13औँ राष्ट्रिय निकुञ्ज जान्नु होला। 13औँ भनेको छायानाथ राष्ट्रिय निकुञ्ज हो। यो मुगु जिल्लामा पर्छ। सेफोक्सुण्डोबाट टुक्राएको है यो। पहिला सेफोक्सुण्डो थियो, त्यसबाट मुगुमा पर्नेलाई चाहिँ छायानाथ राष्ट्रिय निकुञ्ज भनेर नेपाल सरकारले घोषणा गरेको हो। यो नै नेपालको क्षेत्रफल चाहिँ त्यही हो, यो त्यही एउटा निकुञ्जबाट त्यसलाई दुईवटा बनाएको हो। पहिला मुगु र डोल्पामा थियो, मुगुको छुट्टै छायानाथ राष्ट्रिय निकुञ्ज, है, 23.4% हो, यो जान्नु होला। अनि गएर संरक्षित क्षेत्र छन् नेपालमा 6वटा, शिकार आरक्ष पनि छन्, शिकार आरक्ष छन् नेपालमा, शिकार आरक्ष छन् एउटा, वन्यजन्तु आरक्ष छ एउटा, अर्को पनि छ मध्यवर्ती क्षेत्र, मध्यवर्ती क्षेत्र छन् 13वटा। संरक्षण क्षेत्र 6वटा है साथीहरू, नझुक्किनु होला। राष्ट्रिय निकुञ्ज पहिला 12वटा थिए, थप भएर 13वटा भए, त्यसै फोक्सुन्डोबाट टुक्राएर बनाएको हो। यसलाई म मेटाइदिएँ, तपाईँलाई यो सोध्न सक्छ एक्जाममा। त्यस्तै अर्को लेख्नु, वन जङ्गलको घनत्व, नेपालमा वन जङ्गलको घनत्व कति छ जान्नु। यो भनेको के हो, अथवा नेपालमा प्रति हेक्टर, नेपालमा प्रति हेक्टर, नेपालमा प्रति हेक्टर रुखको सङ्ख्या कति छ? नेपालमा प्रति हेक्टर रुखको सङ्ख्या कति छ भन्यो भने यो चाहिँ अहिले कति छ? 430 छ। भनेको एक हेक्टरमा भन्नुभयो भने एक हेक्टर क्षेत्रफलमा कतिवटा रुख छन्? 430वटा रुख छन्। यसको लक्ष्य 16औं योजनाको लक्ष्य कति हो? यो 16औं योजनाको लक्ष्य बढी इम्पोर्टेन्ट छ, हामी पछि 16औं योजना पनि पढाउँला। 16औं योजनाको लक्ष्य कति पुर्याउने हो? 645 पुर्याउने हो। के रुखको सङ्ख्या, प्रति हेक्टर रुखको सङ्ख्या आर्थिक वर्ष 85-86 सम्ममा कति पुर्याउने लक्ष्य लिएको छ भन्यो भने 645 पुर्याउने लक्ष्य लिएको छ है। एक हेक्टर क्षेत्रफलमा कतिवटा रुख हुनेछन्? 645वटा हुनेछन्। अहिले कति छन्? अहिले 430वटा छन्। अर्को पनि एउटा म तपाईँलाई यहाँ थपिदिन्छु, दिगो व्यवस्थापन भएको वनको क्षेत्रफल, यसको एरिया, यसको एकाइ के हो? 1000 हेक्टर, 1000 हेक्टरमा हो। अहिले भनेको 15औं योजनाको अन्तिममा भनेको है, अहिले भनेको चाहिँ 15औं योजनाको अन्तिममा हो, त्यो चाहिँ 90,000 हेक्टर छ। यसलाई चाहिँ 16औं योजनाको टार्गेट कति हो? 16औं योजनाको लक्ष्य हो 400,000 हेक्टर। अहिले 90,000 हेक्टर छ। 16औं योजनामा कति पुर्याउने लक्ष्य छ भन्यो भने 400,000 हेक्टर पुर्याउने लक्ष्य छ। 1000 हेक्टर भनेको दिगो व्यवस्थापन भएको वनको क्षेत्रफलको एकाइ हो। ल अरू पछि पढौँला है साथीहरू। अरू एउटा चाहिँ एउटा थपिदिएँ ल तपाईँलाई, यो अलि समसामयिक पनि हो। यो जलवायु संवेदनशील हेर्नु है, जल क्लाइमेट रेस्पोन्सिभ बजेट टोटल बजेटमा बुझ्नुभयो नि, टोटल बजेटमा क्लाइमेट रेस्पोन्सिभ बजेट 6% छ। 16औंको योगदान, 16औंको लक्ष्य कति हो? 16औं भनेको 16औं योजनाको लक्ष्य कति हो? फेरि यसलाई पुर्याउने 20% पुर्याउने हो। यो पनि तपाईँले जान्नु। माथिको मेटाएर जिडिपीमा वनको योगदान। यो चाहिँ फेरि योगदान भनेको यो 15 योजनाको आधार वर्ष के 15 योजनाको अन्तिम वर्ष 79-80 मा हो कि यो कति छ? 3% छ। 16औंको लक्ष्य हो 5% पुर्याउने है, 5% पुर्याउने 16औंको लक्ष्य हो। र अब पढौँ नेपालमा भएका वनको प्रकारहरू। यो म तपाईँलाई एक्स्ट्रा भनेको यो चाहिँ खास योजनामा पनि पढ्छौँ, वातावरणमा पनि पढिन्छ, यहाँ पनि पढियो। नेपालमा वनको प्रकार, नेपालमा वन जङ्गलको प्रकार, यसमा धेरै डिटेलमा यो तपाईँले धेरै यो यसको प्रकार पढ्ने भनेको चाहिँ धेरै पढ्ने चाहिँ तपाईँले रिटर्न पेपरमा पढ्ने हो। यो यहाँ चाहिँ हामीले जिकेकोमा के के सोध्छ मात्र पढ्छौँ, यसो धेरै सैद्धान्तिक कुरा त्यो वन जङ्गलको प्रकारका वन जङ्गलको प्रकारको नाम लेखिन्छ, यहाँ कुन कुन ठाउँमा पाइन्छ, कति उचाइमा पाइन्छ, यहाँ त्यहाँ कुन कुन वनस्पतिहरू पाइन्छ, त्यति मात्र पढ्छौँ। यसो धेरै डिटेलमा यहाँ हामीले पढ्दैनौँ। यो खरिदार र नासु पढ्ने संस्थानतिर यदि तपाईँको पाठ्यक्रममा छ भने चाहिँ अधिकृतभन्दा मुनिको, अधिकृतमा यस्तो पर्दैन, अधिकृतमा वन त छ, नेपालको वन भन्ने छ, तर तपाईँले यस्तो अफिसरमा वनका प्रकारहरू सोध्दैन, त्यसभन्दा मुनिलाई चाहिँ एकदम सोध्न पनि सक्छ। यो डाटाहरू चाहिँ तपाईँले जान्नुपर्छ, डाटाहरू तपाईँलाई चाहिँ रिटर्न पेपरमा लेख्न सजिलो हुन्छ। ल, नेपालको हावापानी अनुसार 5 प्रकारको वन पाइन्छ। जस्तो हावापानी छ त्यही हावापानी अनुकूलको के छ, वातावरण छ है। हावापानी अनुसार 5 प्रकारको वन पाइने। यो हावापानी अनुसार नेपालमा 5 प्रकारको वन पाइन्छ। म त एकदम तपाईँलाई एकदम सर्टकटमा मात्र भनिदिन्छु, हेर्नु यहाँ 1 नम्बरमा लेख्नु उष्ण, यो त तपाईँले स्कुलमा पनि पढ्नुभयो कि यो बुझ्नुभयो नि, तपाईँहरूले स्कुलमा पनि पढ्नुपर्छ यो उष्ण प्रदेशीय सदाबहार वन, यसलाई तपाईँले evergreen forest, sub tropical evergreen forest, sub tropical evergreen forest, सदाबहार वन। हेर्नु यो कति मिटरसम्म भन्यो भने समुद्री सतहदेखि सी लेभलदेखि 1200 मिटर उचाइमा यो हावापानी पाइन्छ। बुझ्नुभयो नि? यो भनेको कहाँ होला ल भन्नु, यो भनेको कहाँ भन्नुहुन्छ? नेपालको तराईमा, खास तराईमा, त्यसपछि गएर चुरे क्षेत्रमा पनि हो। यो चुरे क्षेत्रको चुरे भाबर क्षेत्र, तर चुरेको पनि फेरि कहाँ हो? भाबर भित्री मधेस तपाईँले भन्न सक्नुहुन्छ। यो चुरेको माथिल्लो भाग होइन कि बुझ्नुभयो नि, चुरेको माथिल्लो भागमा होइन। चुरे भनेको खास यो चुरे क्षेत्र भनेको तपाईँले जान्नुपर्छ, यो 610 देखि 1872, करिब 72 है। यो 610 देखि 1872 सम्मको एरिया भनेको यसलाई के भनिन्छ? चुरे क्षेत्र भनिन्छ। के भन्नु भने चुरे क्षेत्र भनिन्छ। चुरे क्षेत्र हो, तराई भयो, भाबर भयो, भित्री मधेस, यो चाहिँ 610 भन्दा तलको, यो तराई क्षेत्रको हो। यो चाहिँ चुरे भनेको पहाडको सबभन्दा तल्लो बेल्ट भनेको के हो? चुरे क्षेत्र हो। चुरे क्षेत्र भनेको चाहिँ पहाड भनेको चाहिँ 610 देखि कति हो? 3000सम्मको, 3000सम्म पनि तपाईँले जान्नु होला 610 देखि 1872 75सम्मको चाहिँ चुरे क्षेत्र हो। त्यसको चुरेको आधासम्म चाहिँ के हो? उष्ण प्रदेशीय सदाबहार वन हो। चारकोसे झाडी यसमा पाइन्छ, बुझ्नुभयो नि? त्यस्तो लेख्न परेन, चारकोसे झाडी म यहाँ लेख्ने त चारकोसे झाडी भनेको वन हो कि यो चारकोसे झाडी यहाँ पाइने। यो नेपालको सबभन्दा एकदम जान्नु होला फरेस्ट, नेपालको सबभन्दा ठुलो हो चारकोसे झाडी। अर्को भनेको यहाँ के के उत्पादन हुन्छ जान्नु तपाईँले। यहाँ पाइने भनेको म तपाईँलाई धेरै जस्तो धेरै लेखिनँ। साल सिसौ, यहाँ चाहिँ के के हुन्छ? साल सिसौ खयर आदि, खयर सिमल आदि उत्पादन हुन्छ साथीहरू।
है, वनस्पतिहरू।